आज इन्कम स्टेटमेन्ट फर्मेट यो पर्टिकुलर सेड्युल एमाउन्ट। फर्स्टमा आउँछ सेल्स, त्यसपछि सेकेन्डमा less cost of goods sold, sales minus cost of goods sold भनेको ग्रस प्रफिट। अनि त्यसपछि एड अदर इन्कम, अरू केही इन्कम छ कि छैन, त्यसपछि नेट इन्कम। अब यो ग्रस प्रफिटमा अब एड अरू केही अदर एक्स्ट्रा इन्कम गऱ्यो भने नेट इन्कम आउँछ। त्यसपछि नेट इन्कममा एक्सपेन्सेस घटाएपछि के आउँछ? पिबिआइडिटी भनेको profit before interest depreciation and tax, त्योभन्दा अगाडिको। अनि त्यसपछि आउँछ लेस डिप्रिसिएसन, सुरुमा डिप्रिसिएसन घटाइन्छ, त्यसपछि आउँछ PBIT, profit before interest and tax। अनि सेकेन्डमा आउँछ लेस फाइनेन्सियल कस्ट भनेको इन्ट्रेस्टसित रिलेटेडको कुराहरू लेस गरिन्छ। त्यसपछि लास्टमा आउँछ profit before tax। Profit before tax भनेको अब सबै काटेर बचेको र मात्र ट्याक्स तिर्न मात्र बाँकी भएको। अब लेस करेन्ट ट्याक्स, क्यास ट्याक्स कति दिएछ तोकेको हुन्छ, त्यति गर्ने सकियो। अनि प्रफिट त्यसपछि यो प्रफिट ट्याक्स तिर्नुभन्दा अगाडिको र दिइसकेपछिको, अनि त्यसपछि यसलाई माइनस गर्दाखेरि प्रफिट आफ्टर ट्याक्स। अब profit after tax for the year भनेको सबै ट्याक्सहरू काटेर डिप्रिसिएसन अनि त्यसपछि फाइनल कस्ट इन्ट्रेस्टहरू सब काटेर आएको अर्निङलाई के भन्छ? प्रफिट आफ्टर ट्याक्स भन्छ। त्यसपछि अब यति आएपछि अब प्रफिट अफ प्रिभियस इयर, पोहोर सालमा कति जतिको प्रफिट भएको थियो, यो त अहिलेको इयर हो, यो प्रिभियस इयर भनेको गएको साल के थिएन भने त्यसपछि बचेको रिटेन अर्निङ कति कति कतिसम्म बचाउन सकियो त यति। अब यो भयो यसको फर्मेट। अब यो हामीले यो गर्दाखेरि हरेक सेड्युल अनुसार चाहिँ गरेको हुनुपर्छ, किनभने यो फर्मेट हो। फर्मेटमा पनि भित्र कुन के तरिकाले गरेको, के कता कता के के पर्टिकुलर भागहरू पर्छ त्यो सबै हेर्नुपर्ने हुन्छ। र अब फर्स्टमा छौँ सेड्युल वान। सेड्युल वान भनेको सेल्स, सरी यो सेड्युल टू हो। सेड्युल टूबाट स्टार्ट। सेड्युल टू भनेको सेल्स र सेल्सको अब हेरौँ सेड्युल टू सेल्स। अब सेल्सको हामीले लेख्दाखेरि डाइरेक्ट सेल्स लेख्न मिल्दैन। अब सेल्स कतिको गरियो, त्यसपछि लेस रिटर्न कतिको रिटर्न भयो त्यो गरेर अब यो, अनि त्यसपछि आउँछ टोटल सेल्स। बल्ल यो चाहिँ हामीले एमाउन्ट यता यहाँ लेख्न पाइयो, डाइरेक्ट लेख्न पाइएन। सेल्स लेख्ने बेलामा पहिला सुरु के हेर्नु पऱ्यो, रिटर्न छ कि छैन, रिटर्न भएको छ कि छैन, रिटर्न भएर देखाएको छ कि छैन, त्यो भएपछि बल्ल डाइरेक्ट गर्न पाइयो। यदि रिटर्नहरू केही पनि लेखेको छैन डाइरेक्ट गर्न पाइयो। रिटर्नहरू के लेखेको छ नि सेड्युल अनुसार चाहिँ हामीले टु बनाएर यसको छुट्टै फर्मेट लेखाउनु पर्ने हुन्छ। र अब अर्को आउँछ cost of goods sold। Cost of goods sold भन्ने बित्तिकै सेड्युल थ्री। सेड्युल थ्रीमा अब के के पर्छ कस्ट अफ गुड्स सोल्डको? एउटा opening stock add purchase less closing stock, यो गरेपछि ठ्याक्क आउँछ क्लोजिङ स्टक। यो फर्मुला नै हो closing stock, opening plus purchase minus closing stock गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड कति आयो? 172000। त्यही एमाउन्ट हामीले कति लेखियो cost of goods sold schedule थ्रीमा? 172000। अब नेक्स्ट आउँछ टू थ्री भयो। अब फोर लेस एडमिनिस्ट्रेसन एक्सपेन्सेस। अब के के खर्च हुँदो रहेछ त नेट इन्कम भएपछि लेस एडमिनिस्ट्रेसन एक्सपेन्सेसको अब के के खर्च हुँदो रहेछ त भनेर सेड्युल फोरमा हेरौँ। अब सेड्युल फोर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब स्टेसनरी अनि भएभरको expenses, legal expenses, rent, salary, telephone, office expenses, newspaper खर्चहरू जति पनि छ सेड्युल फोरमा हुन्छ। र यसमा अडिट फी पनि आउँछ। र लास्टमा टोटल गरेपछि सबै खर्चहरू कति छ हेर्दाखेरि 705870। अब यो टोटलको सेड्युल फोरमा हामीले जुन फर्मेट बनाइयो यसको भाग चाहिँ सब सम्पूर्ण एक्सपेन्सेस खर्चहरू चाहिँ यहाँ सेड्युल फोर भनेर एमाउन्टमा गएर लेख्न पाइयो 705870। अब नेक्स्ट आउँछ डिप्रिसिएसन सेड्युल फाइभ। अब डिप्रिसिएसनमा के के घटाइयो त? अब डिप्रिसिएसन गर्दाखेरि पनि अब के के को डिप्रिसिएसन भनेको छ त्यो सबै हेर्नु पऱ्यो। यहाँ फर्निचर छ देखाएको छ, फर्निचरको डिप्रिसिएसन भनेको छ, कम्प्युटरको डिप्रिसिएसन, प्रिन्टरको डिप्रिसिएसन, अफिस इक्विपमेन्ट यसको डिप्रिसिएसन, अनि एयर कन्डिसनर यसको डिप्रिसिएसन। र यो जति पनि डिप्रिसिएसनको यो पर्सेन्टेज छ त्यसमा नम्बरमा कन्भर्ट गर्दाखेरि यिनीहरूसितको रिलेटेडको फिल्डको अब सबैको छुट्टा छुट्टै अब डिप्रिसिएसन आयो। हो, यो सबै डिप्रिसिएसनको सबैलाई एड गर्ने 1 2 3 4 5, यो पाँचवटा एड गरेर आएको लाइक के भन्छ टोटल डिप्रिसिएसन हो। यो चाहिँ भनेको सेड्युल फाइभ। अब कति आयो? 672000, 67200, sorry।
र अब यही नै जान्छ सिधै सेड्युल 5मा डिप्रिसिएसनको। र डिप्रिसिएसन भने 56720 हामीले त्यहाँ गऱ्यौँ। सम्पूर्ण सबै फर्निचर, एयर कन्डिसनर के के को डिप्रिसिएसन छ सबैको जोडेर जति टोटल आउँछ त्यसलाई हामीले यहाँ लेखिन्छ। अब नेक्स्ट आउँछ फाइनल कस्ट। फाइनल कस्ट भनेको अब इन्ट्रेस्टहरू के के लिन सक्छ ब्याङ्कहरूले। फाइनल कस्ट सेड्युल 14 हेर्न जाउँ। फाइनल कस्ट आयो 1000 रुपियाँ, सेड्युल 14। यो 1000 किनभने अब यो सबभन्दा लास्टमा यो किन देखायो भने अब यो ब्याङ्कबाट इन्ट्रेस्टहरू के कति छ त्यो गर्दा जम्मा इन्ट्रेस्टको कति आयो, ब्याङ्कबाट कति देखाउन पाइयो 1000 हो। त्यो चाहिँ अब के भयो सेड्युल 14कोमा फाइनल कस्ट भनेर देखाउन पाइयो। र यो चाहिँ सिधै यहाँ profit before income and interest and tax पछि लेस गरेर काट्ने। अब अरू बेला इन्ट्रेस्ट हुन्थ्यो, लेस इन्ट्रेस्ट, अब त्यसको ठाउँमा फाइनल कस्ट भनेर देखाइएको छ। कुरा एउटै हो, के कस्तो लिँदो रहेछ, के कति काटिँदो रहेछ, सेड्युल 4मा देखाइयो कति 1000। अब यही हो, यो यसरी नै सेड्युल बनाउँदै जाने, यसको फर्मेटै यही हो, योभन्दा बढी अरू कुनै पनि हुन्न। र यो सेड्युल किन फरक फरक या 2 3 4 5 या 14 किन भन्दा यो हरेकको छुट्टा छुट्टै हुन्छ। सेड्युल 2 3 4 5। अब कुनैको अब यो इन्कम स्टेटमेन्ट हो, कुनैको ब्यालेन्स सिटमा जान्छ, कुनैको के अब इन्कम स्टेटमेन्टमा फेरि सेड्युल बनेर जान्छ। हरेकको सेड्युलको छुट्टै छुट्टै बनाउनु पर्ने हुन्छ। र अब यति लेखेपछि लास्टमा के लेखिन्छ, प्रोप्राइटर, डेट लेख्ने, प्लेस कहाँ हो काठमाडौँ, मिस्टेक रहेछ यो छुट्टै। अनि त्यसपछि कसलाई पठाउनु पर्ने, कुन कम्पनी हो र उहाँको पोजिसन के हो, कस्तो हो, त्यो सबै डिटेल हुनु पर्यो। र यो लेख्दाखेरि हरेक कम्पनी के हो, इन्कम स्टेटमेन्ट कुन साल हो, सबै लेख्नुपर्छ। फर्मेट चाहिँ यो particular schedule amount sales less cost of goods sold gross profit. अनि यसमा एडको अदर इन्कम, ग्रस प्रफिटमा एड अदर इन्कम गर्ने बित्तिकै के आयो, नेट इन्कम। नेट इन्कममा लेस एक्सपेन्सेसहरू खर्चहरू गऱ्यो भने profit before interest depreciation and tax. अब यसमा डिप्रिसिएसन घटायो भने के आयो, profit before interest and tax. Interest and tax पछि अब लास्टमा के गरिन्छ, इन्ट्रेस्ट घटिन्छ। इन्ट्रेस्ट भनेको फाइनल कस्ट, अब के कसो सबै काटेर फाइनल कस्ट गर्दाखेरि यसको सेड्युल छुट्टै हुन्छ। त्यसपछि आउँछ प्रफिट बिफोर ट्याक्स। अब ट्याक्स काट्न बाँकी, करेन्ट ट्याक्स पनि कति छ काटियो। अब profit after tax for the year, tax काटेर प्रफिट कति भयो भनेर यो देखाइयो यो सालको होइन। अब आउँछ यो सालको त देखाइयो, तर अब प्रिभियस सालको पनि त प्रफिट बचिहाल्छ। अब यदि केही पनि छैन भने प्रफिट अफ the previous भनेर ब्ल्याङ्क हुन्छ, यदि छ भने पनि जोडिन्छ, छैन भने ल ठिकै छ यति भयो, एड जोडिन्छ। त्यसपछि अब यो प्रफिट आफ्टर यो अहिलेको सालको प्रफिट र गएको सालको प्रफिट दुइटै जोडेर आउने भनेको रिटर्न अर्निङ, के कतिको यिनीहरूले बचाएर राखेको छ नि त, त्यही हो। Thank you.